घर खर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु? एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले मदन भण्डारीको एमाले हुन सक्छ त? हामी निर्विवाद रूपले के महसुस गर्छौँ भने आज राष्ट्र असाधारण सङ्कटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपालको भौगोलिक अखण्डता, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा फैसला आफैले गर्ने पाउने अधिकार इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थियो। मैले भन्ने गरेको छु, सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। कमरेडहरू, म अर्को आत्मगत रूपले के भन्न चाहन्छु भने यो एकता जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूले उठाएका विषय भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, सरकारको ज्यादती र निरङ्कुशताका विरुद्ध उनीहरूको आवाजले जसरी झकझकाइदियो नेपाली समाजलाई 23 गतेका दिन ती युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो। यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल जेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला। त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेतृत्वको रूपान्तरणका पक्षमा आवाज उठाए, तिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र 24 गतेका दिन जसरी घुसपेट भयो, हाइज्याक भयो, विध्वंस भयो, हामी सबैको निम्ति त्यो गहिरो शिक्षा लिनै पर्ने। अहिले मैले भने राष्ट्र असाधारण सङ्कटमा गयो। त्यसकारण वस्तुगत र आत्मगत दुवै कारणले यो एकता अनिवार्य हुन गएको हो र यो रणनैतिक रूपले, सैद्धान्तिक रूपले, दीर्घकालीन दृष्टिकोणले नै यो एकता आवश्यक र सम्भव भएको हो। एमाले बिल्कुल त्यो लाइनबाट अर्को लाइनमा गएर मदन भण्डारीले त सहकारी ठगीको आरोप लागेको थियो, बिहा पनि दुई बिहा कि तीन विवाह भएका थिए, चारवटा विवाह भएका थिए भनेर केपी ओलीले नै सार्वजनिक रूपले भन्ने भनेको मदन भण्डारीको योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ? अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले मदन भण्डारीको एमाले हुन सक्छ त? कुनै हालतमा सक्दैन। त्यसकारण म अहिले बढी चर्को भाषा प्रयोग नगरी एमाले भित्रका इमान्दार देशभक्त र वामपन्थी क्रान्तिकारी कमरेडहरूलाई अपिल गर्न चाहन्छु, इतिहासको यति ठुलो धोका, यति ठुलो विश्वासघात पक्कै पनि तपाईहरूले महसुस गर्नुभएकै होला। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी यहाँ जम्मा भएका 10 घटक र 12 घटकको मात्रै बनाउने हामीले लक्ष्य राखेको होइन। तपाईहरू समेत विशाल शक्ति फेरि निर्माण गर्ने उद्देश्यद्वारा यो अगाडि बढाइएको हो। यसलाई हल्का रूपमा नलियोस् भनेर म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। प्रकाश गलालले त भूकम्पकै कुरा गर्नुभयो, मलाई थाहा छैन 27 गते भूकम्प कति जान्छ जाँदैन, तर मलाई के थाहा छ भने आज यो एकीकरण प्रक्रियामा नेकपा एमालेका नेता, युवा नेता, सुदूरपश्चिमका नेता, प्रदेश सभाका सदस्य, अर्थमन्त्री प्रकाश बहादुर शाह आज हामीसँग जोडिनु भएको छ। यो प्रकाश बहादुर शाह एक्लै जोडिएको मैले बुझेको छैन। यो प्रकाश बहादुर शाहले त भूपी शेरचनले भने जस्तै हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए भने जस्तै उहाँ पहिलो आँट गर्नुभयो। अब एमाले भित्र हजारौँ प्रकाश बहादुर शाहहरू पक्कै जन्मिन्छन्, जन्मिनै पर्छ। त्यसकारण म प्रकाश बहादुर शाहलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँले आँट गर्नुभयो। आज अरू पनि थुप्रै एमालेका केन्द्रीय विभागमा अरू समितिमा भएका कमरेडहरू पनि आज यहाँ जोडिन आउनुभयो। उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै कमरेडहरूलाई मैले फेरि दोहोऱ्याउँछु, संयोजकको हैसियतले मैले मेरो तागत, मेरो विवेक, मेरो अनुभवले जति सिकाउँछ, म कुनै आग्रह पूर्वाग्रह बिना नै यो पार्टीलाई मजबुत बनाउने र राष्ट्र बचाउनेमा अन्तिम लडाइँ लड्न म तयार छु। यही ठाउँमा अस्ति एउटा पार्टी प्रवेश भने जस्तो कार्यक्रम भयो, अस्ति कि कहिले जे होस्, त्यहाँ चाहिँ घर फर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु, त्यो दम्भ र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्के होला भने उस्तै उस्तै फर्के होलान्। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु, उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिता पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्। जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ, जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन् नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा। म युवाहरूलाई, ती सबै युवाहरू जो पवित्र मनले तपाईँहरूले सुशासनको कुरा गर्नुभयो, पहिलो सम्मान हामीले गऱ्यौँ तपाईँहरूको आवाजलाई, पहिलो समर्थन हामीले गऱ्यौँ, यो कुरालाई हेक्का राख्नुहोला। तपाईँ युवाहरू यदि विदेशी षड्यन्त्रको चङ्गुलमा हुनुहुन्न भने तपाईँहरूले बुझिसक्नु भएको छ, बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ। यो देश खतरामा पुर्याइएको छ, निकै ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रलाई परास्त गर्न तपाईँ युवाहरू र हामी नेपाली कम्युनिस्ट पार्टी एक हुन जरुरी छ। म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ युवा साथीहरू अन्यत्र होइन, जसले तपाईँको मागलाई अगाडि बढेर समर्थन गर्यो, जसले तपाईँहरूको आन्दोलनलाई सबभन्दा अगाडि बढेर समर्थन गर्यो, तपाईँहरूको बलिदान लाई उच्च सम्मान गरेर सबभन्दा पहिला शहीद घोषणा गर्यो र दोषीलाई कारबाही हुनुपर्छ, अपराधीलाई कारबाही हुनुपर्छ र केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने निर्णय गरेर घोषणा गर्यो। त्यसलाई तपाईहरुले आफ्नो बैरी ठान्नुभयो भने योभन्दा बढी दुर्भाग्य यो देशका लागि अरू केही हुनै सक्दैन।